परमेश्वरको प्रेम चाहिँ नि तपाईँ र मैले के गरयौँ त्यसमा निर्धारण हुँदैन। परमेश्वरको प्रेम चाहिँ तपाईँ र म चाहिँ किनभने उहाँको परिवारमा जन्मिएका छौँ, यसै कारणले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। सबैले मसँग भन्नु आमेन। धेरै पटक मानिसहरूकोमा यो दुविधा हुँदछ कि परमेश्वरले मलाई माया गर्नुहुँदछ, गर्नुहुन्छ, किनभने उहाँको परिवारमा जन्मिएपछि त्यहाँ कुनै पनि भेद हुँदैन। याद गर्नुहोस् है मण्डली, यो म तपाईँलाई याद गराउन चाहँदछु। जब हामी परमेश्वरको परिवारमा जन्मिन्छौँ नि, त्यहाँ कुनै जातको अगाडि कुरा आउँदैन, त्यहाँ कुनै हाइटको कुरा आउँदैन, त्यहाँ कुनै पढेको कुरोहरू अगाडि आउँदैन, त्यहाँ कुनै पनि शिक्षाको कुरोहरू अगाडि आउँदैन। किनभने क्याब्रिना जति नै पढे तापनि, म जति नै नपढे तापनि उसको मेरो म बाउ नै हो, ऊ मेरो छोरी नै हो। हेर्नुहोस् है, ऊ मेरो छोरी नै हो, छोरी नै हो। तपाईँको परिवारमा एउटा चाहिँ क ख पनि जान्दैन, एउटा चाहिँ क खको मास्टरी छ। तपाईँ त्यसलाई के गर्नुहुन्छ? उति नै प्रेम गर्नुहुन्छ। त्यसरी नै हाम्रो परमेश्वरले नि हामीलाई कहिले पनि यो कारणले त्यो कारणले होइन, किनभने हामी चाहिँ उहाँको परिवारमा जन्मिएका छौँ। अनि acceptance in the family is not in the base of color. हेर्नुहोस् है, परिवारमा के हुन्छ भन्दाखेरि परिवारमा एउटा सेतो छ, एउटा चाहिँ कालो छ, एउटा चाहिँ पुड्के छ, एउटा चाहिँ लाम्चो छ। तपाईँले कहिले भन्नुहुन्छ यो अर्कोलाई म राख्छु, होचेलाई राख्दिनँ भन्नुभएको छ? किनभने तपाईँ परिवारमा चाहिँ कहिले पनि हाइट हेरेर ग्रहण गर्नुहुन्न, किनभने त्यो परिवारमा जन्मेपछि नि डल्लेलाई पनि तपाईँले स्वागत गर्नु नै पर्छ, गर्नु नै पर्छ। तपाईँले कहिले अहिलेसम्म भन्नुभएको छ? त्यसरी नै हामी पनि परमेश्वरको राज्यमा जति पनि उहाँको राज्यमा आएको छ नि, हामीले यो जातको, त्यो जातको, त्यो कलरको, त्यो कलरको, त्यो हाइटी, म डल्ले, त्यो पढेको, त्यो म नपढेको, त्यो के अरे त्यो धनी, म गरिब, त्यो कुरोले कहिले पनि परमेश्वरले प्रेम गर्नुहुन्न। यो यति अल्गो छ, यो यति राम्रो छ, यसले इङ्ग्लिस बोल्न जान्दछ, यसले नेपाली बोल्न जान्दछ, त्यो बेसमा परमेश्वरले हामीलाई कहिले पनि माया गर्नुभएको छैन। परमेश्वरले हामीलाई कसरी माया गर्नुभएको छ थाहा छ? अनि कतिजनाले भन्छ कि धेरैजनाको विश्वास यो छ, परमेश्वरले हामीलाई माया चाहिँ म गरिब छु, हेर्नुहोस् है, म समस्यामा परेको छु, मलाई मान्छेले तिरस्कार गरेको छ, त्यो कारणले गर्दाखेरि परमेश्वरले माया गरेको भन्ने मान्छेले ठान्दछ। तर मेरो तपाईँलाई उत्तर छ कि परमेश्वरले हामीलाई कहिले पनि त्यो अनुसारले माया गर्नुभएको होइन। हेर्नुहोस् है, उहाँलाई माया गर्नुको लागिलाई नि तपाईँ चाहिँदैन। किन चाहिँदैन थाहा छ? किनभने बाइबलले भन्छ प्रेम नै परमेश्वर हुनुहुन्छ। सबैले भन्छ प्रेम नै परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई माया गर्नुको लागिलाई तपाईँले छेक्न पनि सक्नुहुन्न, प्रभुलाई माया गर्नु नै हुन्छ। तपाईँले पहिला यीशु ख्रीष्ट आउनुभन्दा अगाडि तपाईँले भन्नुभयो र यीशु नपठाऊ नपठाऊ नपठाऊ, परमेश्वर नपठाऊ नपठाऊ भन्नुभयो र तपाईँले? किनभने परमेश्वरलाई तपाईँ र मलाई माया गर्नुको लागिलाई नि कुनै कुरोले पनि छेक्नै सक्दैन। के मैले परमेश्वरको प्रेम कमाउनु पर्छ? कमाउनु पर्दैन। किनभने हामीलाई परमेश्वरले हाम्रो दुःखलाई, हाम्रो पीरलाई, मार्कालाई देखेर चुन्नु नै भएको होइन। जाति चाहिँ नि तपाईँ र मलाई सरकारले बोलाउँदाखेरि अरू अरू नै जाति होला, तर जब हामी परमेश्वरको राज्यको कुरा गर्छौँ नि, हामी चाहिँ सबै पवित्र जाति हो। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु न हालेलुया। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्ये आफ्नै निम्ति एक विशेष जाति र एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई चुन्नु भएको छ। सबैले मसँग भन्नु त, मलाई, मजाले भन्नु त, मलाई परमेश्वरले नै चुन्नु भएको।
जयमसीह, आजको सन्देश तपाईलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भएमा कमेन्ट बक्समा तपाईले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तसर्थ यस्तै नयाँ भिडियोहरू, आशिषमय वचनहरू सुन्नका लागि या नयाँ कुरा ताजै थाहा पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको घन्टीलाई पनि एकचोटि थिच्नुहोस्। धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।